नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। म उपेन्द्र साहिब। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौँ। न्यायिक निर्णयमाथि एकपटक होइन, पछिल्लो समय पटक पटक आम जनताले प्रश्न उठाइरहेका छन्। यस्तै स्थितिको ज्वलन्त उदाहरणको घटना हो रञ्जन कोइराला प्रकरण। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले जन्मकैदको सजाय पाएका रञ्जन कोइरालालाई दिएको सहुलियतले पुनः एकपटक चौतर्फी प्रश्न सिर्जना भएको छ। पूर्व डीआईजी रञ्जन कोइराला उनले आफ्नो पत्नी गीता ढकालको हत्या गरे, हत्याको प्रमाणित भयो, उनी जेल परे, तर सर्वोच्च अदालतले आफैले गरेको निर्णयमा खारेज भइसकेको कानुनको प्रयोग गर्नुका साथै हालकै कानुन व्यवस्थाको पनि मनोमानी व्याख्या गरेर अपराधीलाई उन्मुक्ति दिएको छ। न्यायको आश भरोसाको केन्द्रबाट यस्तो निर्णय हुनुले एकातिर आम जनतामा गलत सन्देश त गएको छ नै भने अर्कोतिर पीडितमाथि थप पीडा थप्ने काम समेत भएको छ। यस्तै यही समयमा वर्षेनी जस्तै दोहोरिने गरेका एसिड प्रहारका घटना फेरि एकपटक दोहोरिएको छ। काठमाडौँमा सर्वसाधारण एकजना 22 वर्षीय युवतीको भविष्य सकाउने प्रयास भएको छ। आज म विशेष गरी कानुनी राज्य, विधिको शासन अनि न्याय क्षेत्रमा जुन किसिमको आर्थिक स्वरूप र राजनैतिक स्वरूपले पार्ने असर लगायतका समसामयिक विषयमा छलफल गर्दैछु, जसको लागि आज मेरा अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ त्रिपाठीज्यू तपाईँलाई कार्यक्रम नागरिक मञ्चमा।
धन्यवाद।
अहिले सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला प्रकरण सर्वोच्च अदालतले फैसला गरे पश्चात विवादित भएको छ। किन विवादित भयो यो घटना?
जुन सर्वोच्च अदालतको यो फैसला भयो, प्रधान न्यायाधीश समेतको इजलासबाट यो फैसला भएको हो र यो अत्यधिक रूपमा विवादित भयो र यसमा व्यापक रूपमा जनसरोकार देखा परेको छ, पब्लिक कन्सर्न यसमा देखा परेको छ र यो एउटा हाइली कन्ट्रोभर्सियल जजमेन्टको रूपमा आयो। यसमा एउटा कुरा के भयो भने एउटा पूर्व एउटा त्यो बेलाको बहालवाला डिआइजी आफ्नै पत्नीको हत्याको अपराधमा संलग्न भए र उनीमाथि मुद्दा चल्यो। जिल्ला अदालत, उच्च अदालतले उनलाई दोषी करार गर्यो, तर सर्वोच्च अदालतमा आएपछि उनलाई दोषी त करार गरियो, तर एउटा अस्वाभाविक रूपमा सर्वोच्च अदालत उनका प्रति लचिलो देखियो र उनका प्रति नर्मी देखायो र उनलाई उनको जन्मकैदको सजाय भनिए तापनि त्यसलाई एउटा 8.5 वर्ष मात्रै सजाय गर्दाखेरि पनि न्यायको मकसद पुरा हुन्छ भन्ने निष्कर्षमा सर्वोच्च अदालत पुग्यो। अब यो कुरा चाहिँ यो अत्यधिक रूपमा चाहिँ विवादित हुनु स्वाभाविक छ, किनभने एउटा जन्मकैदको सजाय भएको व्यक्ति जसले एउटा आफ्नै श्रीमतीको हत्या गरेको छ र ऊ एउटा प्रहरीको पनि उच्च पदस्थ पदाधिकारी हो। प्रहरीले कुनै पनि अपराधको अनुसन्धान गर्दछ, शान्ति सुरक्षा कायम गर्दछ, एउटा नागरिकहरूलाई जुन अपराध विरुद्धको अधिकार छ त्यसलाई एउटा सुनिश्चित गर्ने काममा प्रहरीको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। अब त्यत्रो हाई प्रोफाइल पदमा रहेको व्यक्ति हत्याको अपराधमा संलग्न हुन्छ र त्यसपछि त्यो प्रमाणहरूलाई मेटाउने कार्य गर्छ र यसबाट घटनाको प्रकृति हेर्दाखेरि यो एउटा पूर्वनिर्धारित किसिमको अपराध देखिन्छ, पूर्वनियोजित तरिकाले गरिएको छ। एक किसिम यसमा चाहिँ एउटा कोल्ड ब्लडेड मर्डर भएको जस्तो देखिन्छ र यस्तो अपराधमा संलग्न भएको व्यक्तिलाई अब किनभने त्यहाँ त सजाय घटाउनु पर्ने कुनै पनि तत्त्व विद्यमान छैन, किनभने त्यसमा साबिकको मुल्की ऐनको दफा 188 प्रयोग गरियो, त्यो नै त्रुटिपूर्ण हो, किनभने त्यो चाहिँ मुल्की ऐन नै खारेज भइसकेको छ, त्यसलाई एउटा नयाँ कानुनले प्रतिस्थापित गरिसकेको छ, त्यो चाहिँ रिप्लेस गरिसकेको छ र अब नयाँ कानुन आकर्षित हुन्छ र त्यहाँ चाहिँ सजाय घटाउनका लागि पहिलो कुरा त के छ भने अभियुक्तले न्यायिक प्रक्रियालाई सहयोग गरेको हुनु पर्यो, आफ्नो अपराध कबुल गरेको हुनु पर्यो, र उसले कुनै एउटा पश्चाताप गरेको हुनु पर्यो। त्यस कारण त्यस्ता कुनै पनि एलिमेन्ट त्यसमा त्यहाँ छैन। जस्तो 188 को प्रयोगको सम्बन्धमा पनि हाम्रै सर्वोच्च अदालतले पनि विभिन्न किसिमका सिद्धान्तहरू प्रतिपादित गरेको छ र जसमा चाहिँ के छ भने अपराधको एउटा प्रकृति, त्यसको पृष्ठभूमि, त्यसको मनोवैज्ञानिक आधारहरू र इभेन के छ भने अभियुक्तको उमेर, यस्ता कुराहरूलाई चाहिँ आधार मान्दछ। र त्यसमा एउटा कुरा के छ भने कुनै एउटा मानवीय कारण खोजिन्छ, किन सजाय घटाउनु पर्ने भन्दाखेरि त्यसले न्यायको मकसदलाई पुरा गरेको हुनु पर्यो र कानुनले न्यायाधीशलाई सजायमा थपघट गर्न सक्ने अधिकार त प्रदान गरेको छ, तर त्यो अधिकारको प्रयोग गर्दाखेरि एउटा न्यायसङ्गत तरिकाले गर्नुपर्ने हुन्छ, विवेकसम्मत तरिकाले गर्नुपर्ने हुन्छ।
मैले यहीँ नजिक सोधेँ तपाईँलाई, जस्तो सर्वोच्चले न्याय घटाउनुका आधार र कारणहरू जुन दिएको छ यो घटनामा, त्यसलाई कसरी हेर्नु भएको तपाईँले? यो तर्क उचित, न्यायोचित र विवेक समेत छ कि छैन?
हो, त्यो चाहिँ के हो भने त्यो जुन सर्वोच्च अदालतले जुन कुरालाई टेकेको छ त्यो चाहिँ न्यायिक तर्कहरू होइनन्। त्यसले चाहिँ न्यायको मकसदलाई पुरा गर्दैन, त्यसले एउटा इन्ट्रेस्ट अफ जस्टिसलाई कहीँ कतैबाट सर्भ गर्दैन। जस्तो अब सर्वोच्च अदालतले के भन्यो भने कि निजका छोराहरू चाहिँ के छ भने नाबालक। अब अहिले ती छोराहरू नाबालक छैनन्, किनभने त्यो 8.5 वर्ष अगाडिको कुरा थियो, त्यो बेला चाहिँ नाबालक थिए। अहिले त 8.5 वर्षपछि ती छोराहरू साबालक भइसकेको अवस्था छ। र वास्तवमा त्यो कुनै एउटा न्यायिक तर्क र आधार हुन सक्दैन, किनभने अपराधमा संलग्न भएका अब अधिकांश व्यक्तिहरूको बालबच्चा पनि हुन्छ, परिवार पनि हुन्छ, श्रीमती पनि हुन्छ। उसले चाहिँ के छ भने हेरचाह गर्नुपर्ने, लालन पालन गर्नुपर्ने हुन्छ, त्यस्ता त्यो हरेकको त्यसो दायित्व हुन्छ। र अब रञ्जनको उसमा त उनको आर्थिक अवस्था राम्रो देखिन्छ, तर एकदमै गरिब व्यक्तिहरू जसको कोही पनि ब्रेड विनर हुँदैन, कसैले कोही पनि घरमा कमाउने हुँदैन र एक्लो एउटा कमाउने व्यक्ति चाहिँ जेलमा परेको हुन्छ, थुनामा परेको हुन्छ। अब त्यस्ता धेरै सङ्ख्यामा हुन्छ व्यक्तिहरू हुन्छन्। त्यस कारण अब त्यो कुनै न्यायिक तर्क हुन सक्दैन।
त्यसो भए त्रिपाठीज्यू, अब सर्वोच्च अदालत नै के स्वेच्छाचारी र अन्यायपूर्ण फैसला गर्नको लागि चाहिँ अब त्यो प्रेरित त्यसमा देखियो, त्यसो भए सर्वोच्च अदालत नै स्वेच्छाचारी हुनुपर्ने अथवा अन्यायपूर्ण फैसला गर्नुपर्ने यो अवस्थामा चाहिँ कतिको गम्भीर रूपमा लिनुपर्ने कुरा हो यस्तो कुरा?
अब होइन, यो चाहिँ एउटा अस्वाभाविक रूपमा यो फैसला चाहिँ अत्यन्त अस्वाभाविक छ। यसले यो प्रथम दृष्टिमै हेर्दाखेरि पनि यो औचित्यपूर्ण फैसला छैन, न्यायपूर्ण फैसला छैन। यसले बिना कुनै एउटा विवेकसम्मत आधारै नभइकन, तर्कसङ्गत आधारै नभइकन यो सजायमा व्यापक कटौती गरेको छ, सजायमा व्यापक कटौती गरेको छ र वास्तवमा चाहिँ न्यायको मकसद त्यो होइन। त्यो कहिलेकाहीँ चाहिँ के छ भने सजायमा घटबढ गरिन्छ, त्यसलाई मोडिफाई गरिन्छ, तर त्यसको लागि चाहिँ के छ भने औचित्यपूर्ण आधार चाहिँ चाहिन्छ, त्यसको चाहिँ एउटा विवेकसम्मत आधार चाहिन्छ।
तपाईँको स्पष्ट भनाइ छ
यदि कानुनले कुनै पदाधिकारीलाई या कुनै इन्स्टिट्युसनलाई यदि डिस्क्रिसनरी पावर दिएको हुन्छ भने त्यो डिस्क्रिसनरी पावरको प्रयोग गर्दाखेरि त्यो चाहिँ एउटा औचित्यपूर्ण हुनुपर्छ, त्यो जहिले पनि विवेकसम्मत हुनुपर्छ, त्यसको स्वेच्छाचारी ढङ्गले चाहिँ प्रयोग गरिनु हुँदैन। यहाँ के भयो भने एउटा स्वेच्छाचारी ढङ्गले त्यो अधिकारको प्रयोग गरियो र वास्तवमा एउटा त्यहाँ त्यो कानुनी रूपमा पनि त्यो त्रुटिपूर्ण छ।
त्रिपाठीज्यू,
पहिलो कुरा त तल्लो अदालतले त्यसलाई आफ्नो राय दिएको हुनुपर्छ। तल्लो अदालत कसैले पनि कुनै अदालतले पनि राय दिएको छैन। जिल्ला अदालत र उच्च अदालत दुइटैले सर्वोच्च जन्मकैद भनेको अवस्था छ। अब अहिले चाहिँ सर्वोच्च अदालतले अकस्मात त्यो पनि के हो भने न उनको उमेरका कारणले, उनको उमेर थोरै कम थिएन, त्यसको कुनै पनि चाहिँ के छ भने फेरि त्यसमा पनि उनले न्याय प्रक्रियाले कहीँ कतै सहयोग गरेको थिएनन्। उनले चाहिँ के छ भने आफूलाई कि त त्यो अपराध भइसकेपछि तत्कालै प्रहरीमा आफूलाई समर्पण गरेको भए, अनुसन्धानको प्रक्रियामा मद्दत पुर्याएको भए त्यो पनि विचार गर्न सकिन्थ्यो। तर त्यो त उनले त प्रमाणलाई मेटाउने प्रक्रियामा सहभागी भए, जस्टिसलाई अब्स्ट्रक्ट गरेर वास्तवमा के छ भने उनले प्रमाणलाई मेटाउनलाई हरसम्भव प्रयास गरे। यहाँबाट चाहिँ मकवानपुरसम्म चाहिँ लास लगेर जलाइयो र त्यहाँ क्रूरताको एलिमेन्ट देखिन्छ र निजको पत्नीसँग चाहिँ के छ भने पहिलेदेखि एउटा मनोवैज्ञानिक र त्यस्तो खालको धम्कीहरू दिने गरेका थिए भन्ने कुराहरू पनि सार्वजनिक भएको छ।
भन्दाखेरि यो त एउटा कोल्ड ब्लडेड मर्डरिङ थियो, यो त एउटा सुविचारित ढङ्गले, सुनियोजित ढङ्गले भएको घटना थियो, यो कुनै एक्सिडेन्टल थिएन, यो कुनै भवितव्य थिएन, यो कुनै आवेश प्रेरित थिएन। जबकि सर्वोच्च अदालतले त्यस्ता कुराहरू यो भवितव्य हो कि भन्ने जस्तो भनेको छ, तर वास्तवमा त्यहाँ भवितव्य हुनुपर्ने कुनै आधार र कारण छैन। जुन मिसिलको समग्र एउटा अध्ययन गर्दाखेरि, त्यो मिसिल हेर्दाखेरि कहीँ पनि त्यस्तो कुराहरू देखिँदैन। भन्दाखेरि अब यो एउटा एकदमै अनएक्सेप्टेबल किसिमको यो जजमेन्ट आयो।
तपाईँको
र अब सर्वोच्च अदालत एउटा यस्तो इन्स्टिट्युसन हो जसले एउटा लोकतान्त्रिक समाजमा हाम्रो एउटा न्यायलाई सुनिश्चित गर्ने एउटा चाहिँ भूमिका खेल्दछ। राइट टु जस्टिस भनेको नागरिकहरूको एउटा आधारभूत अधिकार हो। अहिले यो फैसलाले गर्दाखेरि के हो भने एउटा क्राइसिस अफ कन्फिडेन्स देखियो, एउटा डिफिसिट अफ ट्रस्ट देखियो। अदालत भनेको चाहिँ के छ भने एउटा नागरिकहरूको कन्फिडेन्समा, विश्वासमा चल्ने एउटा इन्स्टिट्युसन हो र अदालतका प्रति नागरिकहरूको आस्था गुम्यो भने, त्यसले जनास्था गुमायो भने त्यसका गम्भीर दुष्परिणामहरू हुन्छन्। भोलि अदालत नै एउटा चाहिँ समाप्त भएर जान्छ, ध्वस्त भएर जान्छ।
त्रिपाठीज्यू,
यसप्रति रहेको जनास्था समाप्त हुनु भनेको अदालत नै समाप्त हुनु हो। अदालतले भोलि चाहिँ के छ भने फङ्सनै गर्न सक्दैन, यसको जजमेन्टलाई नागरिकले ट्रस्ट नै गर्दैन भनेपछि एउटा लोकतान्त्रिक समाजको लागि यो अत्यन्त एउटा दुर्भाग्यपूर्ण क्षण हुन्छ र इन्स्टिट्युसनहरू ध्वस्त हुन थाल्छन्, समाप्त हुन थाल्छन्।
यो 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 जुन घटना भएको छ,
हजुर
यो जुन घटना भएको छ, यो चाहिँ तर्क उचित पनि नभएको, न्यायोचित पनि नभएको र विवेकसम्मत पनि नभएको भन्ने तपाईँको स्पष्ट धारणा छ। यो गलत बदनियतपूर्ण निर्णय भयो।
हजुर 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 हजुर।
अब जस्तो मैले अर्को कुरा जोड्न चाहेँ, सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला आफ्नी तत्कालीन पत्नी गीता ढकाललाई पटक पटक यातना दिन्छन्, हत्या गर्छन्, उनी दण्डित पनि हुन्छन्, जेलमा बस्छन्, अपराध स्वीकार पनि गरेर प्रमाणित पनि भयो, तर उनी 8 वर्ष 6 महिनाको सजाय काटी जेलमुक्त भएका छन्। पीडित पक्ष थप पीडाले आक्रान्त बनेको छ भने सर्वसाधारणले जुन छ न्यायको केन्द्रमाथिको भरोसामा चाहिँ गलत सन्देश प्रवाह भएको छ। यसले अपराध गर्नेका लागि थप बल पुर्याएको जस्तो देखिन्छ। यसले आगामी दिनमा समाजमा पार्ने प्रभाव र नजिरलाई चाहिँ कसरी निहाल्नुहुन्छ यहाँ?
अब होइन, समाजको एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ, एउटा वैध आकांक्षा के हो भने कि जस्टिस चाहिँ इन्स्योर हुनैपर्छ। किनभने एउटा लोकतान्त्रिक समाजले सुनिश्चित गर्ने सबैभन्दा भाइटल कुरा नै के हो भने न्याय हो। न्यायको सुनिश्चितता बिना कुनै पनि समाजमा स्थिरता पनि हुन सक्दैन, शान्ति पनि हुन सक्दैन, नागरिकका अधिकार र स्वतन्त्रताहरू सुनिश्चित पनि हुन सक्दैन। र जुन समाजमा न्याय सुनिश्चित भएको हुँदैन त्यहाँ त्यो समाजले प्रोग्रेस पनि गर्दैन। यो चाहिँ के छ भने जस्टिस भनेको कुरा यो के हो भने एउटा सोसल प्रोग्रेसको लागि, नेसनल प्रोग्रेसको लागि one of the vital element हो। अब यो घटनामा के हो भने अब यसले के छ भने अब सर्वोच्च अदालतबाट नै जस्टिस डिनाई हुने अवस्था आयो र यसले एउटा गम्भीर एउटा प्रतिक्रिया उत्पन्न गरेको छ। अहिले चाहिँ एउटा नेपाली समाजमा एउटा कुरा के देखियो भने एउटा नेपाली समाजको एउटा चेतनाको स्तर चाहिँ बढेको छ। सार्वजनिक प्रश्नहरूमा बहस गर्ने, छलफल गर्ने एउटा त्यो परम्परा विकसित गरेको छ। त्यो चाहिँ के छ भने एउटा लोकतान्त्रिक समाजको एउटा अनिवार्य लक्षण हो। र वास्तवमा के छ भने अदालत पनि एउटा पब्लिक इन्स्टिट्युसन हो। यो चाहिँ यसको चाहिँ पब्लिक एकाउन्टेबिलिटी हुनुपर्छ। अदालतको स्वतन्त्रता मात्र होइन, अदालत एकाउन्टेबल पनि हुनुपर्छ। स्वतन्त्रता भनेको फेरि स्वेच्छाचारिता होइन, स्वतन्त्रता भनेको स्वच्छन्दता पनि होइन। अदालतलाई संविधान र कानुनले एउटा अत्यधिक अधिकारहरू गरेको छ, इम्पावर गरेको छ, ताकि अदालतले एउटा without fear and favour justice चाहिँ डेलिभरी गर्न सकोस्, जस्टिस चाहिँ डिस्पेन्स गर्न सकोस्। अदालतलाई दिएको स्वतन्त्रता भनेको न्यायाधीशलाई दिएको पर्सनल प्रेरोगेटिभ होइन। त्यो स्वतन्त्रता भनेको न्यायाधीशहरूको असक्षमता, न्यायाधीशहरूको चाहिँ अयोग्यता, न्यायाधीशहरूको चाहिँ के छ भने बदनियतपना या न्यायाधीशहरूले को भ्रष्टाचारलाई बाट उन्मुक्ति दिन खोजेको होइन। त्यो चाहिँ के छ भने एउटा फङ्सनल यो चाहिँ अटोनोमी दिन खोजेको हो, ताकि एउटा विदाउट फेयर एन्ड फेभर न्यायाधीशहरूले जस्टिस इन्स्योर गर्न सकुन्। तर यसलाई यसको अर्थ के छ भने न्यायाधीशहरूमाथि कुनै अङ्कुश हुँदैन भन्ने कुरा हुँदैन। न्यायाधीशहरू पनि सोसाइटी एट लार्जका प्रति, कानुनका प्रति, संविधानका प्रति, न्यायका प्रति चाहिँ के छ भने एकाउन्टेबल हुन्छन् र त्यसलाई चाहिँ के छ भने एउटा स्वेच्छाचारी ढङ्गले प्रयोग गर्न पनि मिल्दैन। त्यसो भएर लोकतान्त्रिक समाजको त्यो एउटा सामान्य लक्षण हो।
र एउटा लोकतन्त्रको एउटा अनिवार्य तत्त्व हो जस्टिस भन्ने कुरा। त्यस कारण अब यो जुन किसिमको प्रवृत्तिहरूको विकास हुँदैछ त्यसले एउटा केही गम्भीर प्रश्नहरू उब्जाएको छ। र वास्तवमा के छ भने अब कसरी यो न्यायालय कसरी सुनिश्चित गर्ने, कस्ता कस्ता थप चाहिँ अब यो जुडिसियल रिफर्मको एउटा एजेन्डा आएको छ। वास्तवमा म के भन्छु भने यसलाई हामीले एउटा अवसरको रूपमा पनि लिन सक्नुपर्छ कि कसरी अब यसलाई यो यस्तो किसिमको घटनाहरू घट्दैछ, न्यायपालिकाबाट नै अन्याय हुन थाल्यो भनेपछि अब कस्ता किसिमका रिफर्महरू गर्ने, लिगल रिफर्महरू गर्ने, एकाउन्टेबिलिटीका अरू थप मेकानिजमहरू के के ल्याउने। अब संसारका अरू लोकतान्त्रिक मुलुकमा के हुन्छ भने त्यहाँ चाहिँ एउटा जुडिसियल एकाउन्टेबिलिटीलाई, इन्डिपेन्डेन्सलाई सुनिश्चित गर्नका लागि त्यहाँको चाहिँ बार चाहिँ एकदमै भाइब्रेन्ट बार हुन्छ, शक्तिशाली बार हुन्छ, प्रभावकारी बार हुन्छ।
ठिक छ,
हामी कहाँको बार इन्स्टिट्युसन के छ भने एकदमै त्यो यस्ता प्रश्नहरूमा चाहिँ के छ भने एकदमै निष्प्रभावी देखिएको छ।
यो विषयमा म तपाईँसँग पछि आउनेछु। जस्तो
यहाँ चाहिँ के छ भने फैसलाहरूको अध्ययन गर्ने, त्यसमा चाहिँ एकाडेमिक डिस्कसनहरू गर्ने त्यो चाहिँ परम्परा छैन र बारको चाहिँ के छ भने कुनै भूमिका देखिँदैन। र अर्को कुरा के हुन्छ भने एउटा संविधान र कानुनले एउटा पर्याप्त चाहिँ बन्दोबस्तहरू गरेको हुन्छ जुडिसियल एउटा एकाउन्टेबिलिटीलाई सुनिश्चित गर्नको लागि। यदि कुनै जुडिसियल मिसकन्डक्ट भएको छ भने त्यसको चाहिँ के छ भने प्रपरली त्यसलाई सम्बोधन गर्नको लागि र त्यो मेकानिजम हामी कहाँ संवैधानिक र कानुनी मेकानिजमहरू पर्याप्त छन् कि छैनन् भन्ने कुरामा प्रश्न उठेको छ। जुडिसियल काउन्सिल जस्ता जुन इन्स्टिट्युसनहरू छन् त्यो चाहिँ निष्प्रभावी भएको छ, त्यो चाहिँ आफ्नो संवैधानिक भूमिकालाई निर्वाह गर्न सकिरहेको छैन। र त्यसपछि चाहिँ के छ भने एउटा इन्लाइटेन्ड पब्लिक ओपिनियन पनि चाहिन्छ र एउटा इन्फर्म डिबेट पनि चाहिन्छ।
यो
त्यस कारण के छ भने र एउटा कुरा हामीले के पनि बुझ्नु जरुरी छ भने कि न्यायपालिका एउटा पब्लिक इन्स्टिट्युसन हो र यसमा चाहिँ यसलाई गरेका फैसलाहरूको बारेमा पब्लिक डिबेटहरू हुनसक्छ, छलफलहरू हुनसक्छ। त्यसलाई चाहिँ निरुत्साहित गर्न मिल्दैन, त्यसलाई मानहानि पनि लगाउन मिल्दैन। किनभने मानहानिको अदालतको अवहेलनाको जुन औजार हो त्यो चाहिँ न्यायाधीशहरूलाई स्वेच्छाचारी बनाउनका लागि प्रदान गरिएको होइन। त्यो अदालतको फैसला कार्यान्वयन हुन सकोस् भन्ने एउटा प्रयोजनको लागि त्यो चाहिँ भएको हो र त्यसले कुनै न्यायाधीशलाई एउटा न्यायाधीशको चाहिँ एउटा पर्सनल एउटा प्रोटेक्सनको लागि त्यो प्रदान गरिएको होइन। त्यो न्यायपालिकाको इन्टायर एउटा अथोरिटीलाई सुनिश्चित गर्नको लागि हो र त्यसको चाहिँ के छ भने प्रयोग चाहिँ के छ भने एउटा भ्यालिड क्रिटिसिजमको लागि त्यसको चाहिँ प्रयोग हुन सक्दैन।
यो
न्यायपालिकाले गरेका हरेक काम कारवाहीहरू चाहिँ त्यो पब्लिक एउटा कन्सर्नको विषय हो र त्यसमा चाहिँ भाइब्रेन्ट डिस्कसनहरू हुनसक्छ।
जुन
अब हामीले एउटा यो घटनालाई एउटा अवसरको रूपमा लिन सक्नुपर्छ र कसरी चाहिँ एउटा जुडिसियल रिफर्मको एजेन्डालाई कसरी अगाडि बढाउने, कसरी एउटा लोकतान्त्रिक समाजमा न्यायलाई सुनिश्चित गर्ने। एउटा कुरा हामीले क्लियरली के बुझ्नु जरुरी छ, जसरी जस्टिस भगवतीले भनेका थिए कि कोर्ट भनेको यो जजेसहरूका लागि होइन, यो चाहिँ न्याय, यो चाहिँ वकिलहरूका लागि होइन, यो कोर्ट भनेको चाहिँ यो चाहिँ कमन सिटिजन्सहरूका लागि हो, यो कमन पिपलहरूका लागि हो, जसलाई यो जस्टिसका लागि हो। त्यसकारण के छ भने जस्टिसलाई कसरी एक्सेसिबल बनाउने, कसरी न्यायालय प्रत्याभूत गर्ने, जुन समाजले जस्टिस नै प्रत्याभूत गर्न सक्दैन त्यो समाज एउटा मोडर्न डेमोक्रेसी हुन सक्दैन, त्यसले एउटा प्रोग्रेस पनि गर्दैन। यो कुरा पनि हामीले आत्मसात गर्नु जरुरी छ। त्यस कारण यो एउटा वाइडर एउटा एजेन्डा हो, कसरी इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउने।
यो यो जुन घटना छ,
कोर्टको विकल्प छैन, कोर्टको विकल्प कोर्टलाई हामीले यसको इन्डिपेन्डेन्सलाई, यसको कम्पिटेन्सलाई, यसको चाहिँ एकाउन्टेबिलिटीलाई इन्स्योर गर्नका लागि के कस्ता चाहिँ के छ भने सुधारहरू गर्नु जरुरी छ। कानुनी रूपमा एउटा कल्चर अफ ल, लिगल कल्चरको पनि हामीले विकास गर्नु जरुरी छ। बार जस्तो इन्स्टिट्युसन्स जो चाहिँ मेजर स्टेक होल्डर हो जस्टिस प्रोसेसको, त्यसलाई चाहिँ कसरी एउटा भाइब्रेन्ट बनाउने, किनभने सबभन्दा इनइफेक्टिभ त बार नै देखियो, सबभन्दा ठुलो स्टेक होल्डर बार हो, तर बार चाहिँ अत्यधिक रूपमा चाहिँ के छ भने पोलिटिसाइज भयो र यसले आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सकिरहेको अवस्था छैन। न्याय परिषद जस्तो इन्स्टिट्युसन छ त्यसले आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको अवस्था छैन। र वास्तवमा के छ भने अदालतका फैसलाहरूको बारेमा बार एसोसिएसनले, युनिभर्सिटिजहरूले, ल स्कुलहरूले त्यसमा रिसर्च गर्नुपर्ने, त्यसमा अध्ययन गर्नुपर्ने। एउटै न्यायाधीशको एउटा फैसलामा एउटा कुरा बोल्छ, त्यस्तै फ्याक्ट प्याटर्न भएको अर्को मुद्दामा अर्को किसिमको जजमेन्ट आउँछ। त्यो जजेसहरूको के हो भने कुनै कन्सिस्टेन्सी छैन।
चाहिँ के छ भने हाम्रो फैसलाको स्तर अत्यन्त खस्किएको छ। त्यहाँ चाहिँ एउटा कुनै रिजनिङ दिएको हुँदैन, एज if त्यो एउटा एडमिनिस्ट्रेटिभ निर्णय हो। यद्यपि एडमिनिस्ट्रेटिभ निर्णयमा पनि के हुन्छ भने एउटा एडमिनिस्ट्रेटिभ लको अहिलेको सिद्धान्त के छ भने कुनै पनि एडमिनिस्ट्रेटिभ डिसिजन पनि it has to be speaking order, अर्थात् के छ भने त्यसको चाहिँ कारण र आधार खुलाइएको हुनुपर्छ। हामी कहाँको तपाईँले अधिकांश फैसला इभन सुप्रिम कोर्टको जजमेन्टहरू हेर्नु हो भने त्यहाँ चाहिँ कुनै जुडिसियल रिजनिङ पाइँदैन।
ठिक छ, ठिक छ, ठिक छ,
कस्ता कस्ता प्रश्न उठेको थिए, कानुनी प्रश्नहरू के उठेको थियो, त्यसलाई अदालतले कसरी सम्बोधन गर्यो भन्ने कुराको बारेमा कुनै जुडिसियल रिजनिङ नै हुँदैन।
ठिक छ।
यसबाट के देखिन्छ भने सर्वोच्च अदालत या नेपालका अरू अदालतहरू पनि निरन्तर चाहिँ के छ भने यिनीहरू स्वेच्छाचारी हुँदै गएको देखिन्छ, न्याय चाहिँ मर्दै गएको अवस्था देखिन्छ। र वास्तवमा के छ भने यो जजेसहरूमा पनि एउटा त के छ भने व्यापक रूपमा असक्षमता हावी छ र यसका लागि के छ भने एउटा के कुरा पनि जिम्मेवार छ भने जसरी न्यायपालिकालाई एउटा क्याप्चर गर्ने एजेन्डा चाहिँ के छ भने राजनीतिक दलहरूले सरकारले लियो र यो न्यायपालिकाले अत्यधिक रूपमा राजनीतिकरण गरियो र अत्यन्त असक्षम व्यक्तिहरू र एकदमै यो दलका कार्यकर्ताहरू, कुनै योग्यता नभएका व्यक्तिहरू, कुनै क्षमता नभएका व्यक्तिहरू, वकिलमा कस्ता व्यक्तिलाई तानियो भने जसको कुनै वकालत पनि चल्दैन, जसको चाहिँ अरू कहीँ सेल हुँदैन, एकदमै न्यून योग्यता भएका व्यक्तिहरू जसको इन्टिग्रिटी पनि छैन र जसको कम्पिटेन्स पनि छैन, त्यस्ता व्यक्तिहरूलाई जजेस एपोइन्ट गरिएको।
हामी कार्यक्रमको अन्त्य,
त्यो पनि एउटा चाहिँ के छ भने गम्भीर रूपमा दुर्भाग्यजनक छ।
त्रिपाठीज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ।
हजुर हजुर
मसँग अलिकति धेरै प्रश्न छ, मैले छोटो उत्तरको अपेक्षा गरेँ यहाँबाट। अबको प्रश्नको चाहिँ जस्तो महान्यायाधिवक्ताको कार्यालयले यो मुद्दा पुनरावलोकन गर्ने जनाएको छ, अब यो विषय कसरी अगाडि बढ्छ?
हजुर।
जस्तो अहिले कुरा केसम्म उठेको छ भने महाअभियोगसम्मका कुरा पनि मागहरू उठिरहेका छन्। तपाईँले के देख्नुहुन्छ अबको बाटो चाहिँ के कसरी हुन्छ छोटकरीमा?
अब होइन, पहिलो कुरा त के छ भने यो पुनरावलोकन एउटा कुरा हामी क्लियर के हुनु पर्यो भने अदालतको एउटा अदालती प्रक्रियाको एउटा सबल पक्ष के हो भने कि अदालतबाट भएका जुन गल्तीहरू हुन्छन् त्यसलाई चाहिँ अदालती प्रक्रियाबाट नै सच्याउनु पर्ने हुन्छ। त्यो भिडबाट सचिँदैन, सडकबाट सचिँदैन, त्यो चाहिँ के हो भने एउटा अदालती प्रक्रियाबाट मात्रै सचिन सक्छ। र यसका लागि के छ भने एउटा तीनवटा तहको अदालतको परिकल्पना गरिएको हुन्छ, जिल्ला अदालत, उच्च अदालत र अहिले सर्वोच्च अदालत। जिल्ला अदालतको मिस्टेकलाई उच्च अदालतले उल्टाइदिन सक्छ, त्यसपछि सर्वोच्च अदालतले यो दुइटैको मिस्टेकलाई, दुइटैको गल्तीलाई उल्टाइदिन सक्छ। र इभेन के हुन्छ भने सर्वोच्च अदालतका फैसला पनि त्यो पनि एउटा पुनरावलोकनको विषय हुन्छ। सर्वोच्च अदालत आफैले पुनरावलोकन गर्न सक्छ, सर्वोच्च अदालतको फैसलालाई अरू कसैले उल्टाउन सक्दैन, न पार्लियामेन्टले उल्टाउन सक्छ, न प्रधानमन्त्रीले उल्टाउन सक्छ, तर सर्वोच्च अदालत आफैले उल्टाउन सक्छ। र यसमा के हो भने जस्तो न्याय परिषद ऐनको दफा 11 छ, त्यसले एउटा पुनरावलोकनको एउटा पावर चाहिँ ग्यारेन्टी गरेको छ। र अब जस्तो यो फैसलाको बारेमा यो सरकारवादी मुद्दा हो र महान्यायाधिवक्ताको कार्यालयले यसमा पुनरावलोकनको निवेदन दिएको छ। र अब के हुन्छ भने यो दुईजना न्यायाधीशले यो फैसला गरे, प्रधान न्यायाधीश र एकजना अर्को अन्य न्यायाधीश। अब यो के हुन्छ भने अन्य यो दुईजना बाहेकको न्यायाधीशहरूको बेन्चमा जान्छ र त्यसले हेर्छ।
महाअभियोगसम्म पुग्ने देख्नुहुन्छ यहाँ?
र अब यो के हुन्छ भने पुनरावलोकनको ग्राउन्ड के हुन्छ भने या त नयाँ प्रमाण भेटिएको हुनु पर्यो या त नजिर बाजिएको हुनु पर्यो। अब यो केसमा के छ भने केही पुराना नजिरहरू जो सर्वोच्च अदालतले सजाय घटाउने सम्बन्धमा एडप्ट गरेको छ, त्यसको त्यो चाहिँ के छ भने गम्भीर रूपमा त्यो चाहिँ के छ भने भायोलेट भएको छ, नजिरलाई छोडेर नजिरलाई चाहिँ उल्लङ्घन गरिएको छ। त्यो आधारमा चाहिँ के छ भने एउटा पुनरावलोकन हुन सक्छ र सर्वोच्च अदालत आफैले आफ्नो फैसलालाई एउटा करेक्सनको एउटा प्रोसेसमा लैजान सक्छ। त्यस कारण के हो भने एउटा सर्वोच्च अदालत एउटा डेमोक्रेटिक इन्स्टिट्युसन पनि हो र त्यसमा इनबिल्ट मेकानिजम छ, कानुनले त्यो मेकानिजम दिएको छ र पुनरावलोकन एउटा यस्तो मेकानिजम हो जसलाई चाहिँ के छ भने जसलाई प्रयोग गरेर सर्वोच्च अदालतले आफ्नै फैसलालाई पनि रिभ्यू गर्न सक्छ। र किनभने जस्टिस भनेको चाहिँ के छ भने कहीँ त्यसमा त्रुटि छ भने त्यसलाई चाहिँ सच्याउनु पर्छ र त्यस किसिमको मेकानिजम छ। त्यस कारण के छ भने अब अहिले त्यो निवेदन परिसकेकोले त्यसमा चाहिँ विचार हुन सक्छ।
हवस् त त्रिपाठीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिने हो, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आज हामीले विशेष गरी सर्वोच्च अदालतले गरेको फैसला, कानुनी राज्य, विधिको शासन अनि न्याय क्षेत्रमा जुन किसिमको आर्थिक स्वरूप र राजनीतिक स्वरूप पछिल्लो समय देखिन थालेको छ, अलि धेरै नै देखिन थालेको छ, यसको बारेमा पनि केन्द्रित भएर कुराकानी गर्यौं। हवस् त, यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्च निर्धारित समय सकियो। भोलि पुनः नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी भूमिराज श्रेष्ठलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।